एसईई को पूरक परीक्षा यानि कि ग्रेडवृद्धि परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूले भर्नुपर्ने आवेदन फारम कस्तो हुन्छ, के के कुराहरू भर्नुपर्छ, कलेजमा तपाईले फर्म भर्ने कुराहरूको बारेमा कस्तो खालको फर्म हुन्छ, के के कुराहरू चाहिन्छ, यावत कुराहरूको बारेमा भर्खरै एसईई बोर्डले चाहिँ प्रकाशित गरेको छ। यसको बारेमा तपाईलाई म आज जानकारी दिन गइरहेको छु। तपाईले भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु भन्दै भिडियोलाई अब सुरु गर्छु। र भिडियोमा तपाई नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। भिडियोलाई एक लाइक गरी अघि बढ्न म अनुरोध गर्दछु। तपाई विद्यार्थी साथी स्क्रिनमा देख्न सक्नुहुन्छ 2080 सालको एसईई पूरक ग्रेडवृद्धि परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूले भर्नुपर्ने आवेदन फारम भनेर फोटो तपाईलाई दुईटा फोटो चाहिन्छ। श्रीमान नियन्त्रकज्यू, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय, कक्षा 10, सानोठिमी, भक्तपुर। यो फर्म चाहिँ तपाईले आफ्नो कलेजबाट प्राप्त गर्न सक्नुहुन्छ। फर्मको स्याम्पल चाहिँ यस्तो हुन्छ है। विषय पूरक ग्रेडवृद्धि परीक्षामा सम्मिलित हुन पाऊँ भनेको छ। यो भनेको चाहिँ फेरि रि-इक्जाम दिन पाऊँ भनेर चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यही फर्मको स्याम्पल नमुना हो यो। र उपरोक्त विषयमा माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नियमित परीक्षामा सम्मिलित भई निम्नलिखित विषयमा पूरक ग्रेडवृद्धि परीक्षा दिन योग्य भएकाले परीक्षामा सहभागी हुने व्यवस्था मिलाइदिनु हुन निम्न विवरण र कागजातहरू सही अनुरोध गर्दछु भनेको छ। यसो भनेको चाहिँ तपाई पास हुनुहुन्छ अथवा तपाईलाई चित्तबुझ्दो मार्क्स आएन, तपाई ट्यालेन्ट विद्यार्थी हो, तपाईको डी आयो, तपाईले चाहिँ रि-इक्जाम दिन्छु भन्न पाउनु हुँदैन। डी भनेको पास हो, त्यस कारणले गर्दा तपाईहरूले पास भएको ग्रेडहरूमा चाहिँ रि-इक्जाम दिन मिल्दैन। तपाईको एनजी आएको छ भने चाहिँ रिटोटलिङ गर्न पाउँछ है साथी हो। र बेहोरामा के लेखेको छ भन्दाखेरि उपरोक्त विषयमा माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नियमित परीक्षामा सम्मिलित भई निम्नलिखित विषयमा पूरक ग्रेडवृद्धि परीक्षा दिन योग्य भएकाले परीक्षामा सहभागी हुने व्यवस्था मिलाइदिनु हुन निम्न विवरण र कागजातहरूसहित अनुरोध गर्दछु भनेर लेखिएको छ। विवरण भनेर लेखेको छ। रजिस्ट्रेसन नम्बर तपाईले त बट्टामा भर्नुपर्ने हुन्छ। सिम्बल नम्बर पनि तपाईले दायाँतिरको बट्टामा भर्नुपर्ने हुन्छ। परीक्षार्थीको नाम देवनागरिकमा भनेको छ। यो भनेको नेपालीमा तपाईले आफ्नो नाम राम कटुवाल छ भने राम कटुवाल नेपालीमा लेख्नुहोला। नेम इन ब्लक लेटर भनेको छ, त्यसमा चाहिँ तपाईले सम्पूर्ण अक्षरहरू चाहिँ तपाईको इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ र क्यापिटल अक्षरमा चाहिँ लेख्नु हुनको लागि म तपाईलाई अनुरोध गर्दछु। ब्लक लेटरमा इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ क्यापिटलमा है। त्यसपछि तपाईले डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। विक्रम सम्वत अथवा तपाईले एडी, तपाईको इङ्ग्लिस डेट अफ बर्थ लेखे पनि भयो, नेपाली डेट अफ बर्थ लेख्दा पनि भयो, कुनै एउटा लेख्दा हुन्छ है। इयरमा 2000 तपाईले विक्रम सम्वतमा लेख्नु हुँदैछ भने 2000 तपाईको 65 साले भने 65 2065 लेख्नुहोला। मन्थ भनेको 5 महिना भने 05 लेख्नुहोला, 11 महिना भनेको 11 लेख्नुहोला। त्यसै गरी डे भनेको कति गते, तपाईँ 4 गते हो भने 04 लेख्नुहोला, 14 गते भने 14 लेख्न सक्नुहुन्छ। यसरी तपाईले डेट अफ बर्थ पनि लेख्नुहोला। यति लेखिसकेपछि स्कुल कोड भनेको छ, यो कुरा तपाईले स्कुललाई छोडिदिनु होला। स्कुल नेम तपाईको आफ्नो स्कुल नाम लेख्नुहोला। त्यसपछि तपाईले दिन चाहेको विषयहरूको कोड नम्बर र नाम उल्लेख गर्नु भनेको छ। तपाईलाई कतिवटा सब्जेक्टमा एनजी लाग्यो त्यतिवटा सब्जेक्टको विषय कोड तपाईको यहाँ विषय कोड लेख्नुहोला। त्यसपछि तपाईको आफ्नो सब्जेक्ट लेख्नुहोला। यो विषय कोड चाहिँ तपाईले आफ्नो ओल्ड एज गोलहरूबाट अथवा बुकहरूबाट पनि हेर्न सक्नुहुन्छ। र क्रम सङ्ख्या भनेको छ, यो दुईतिर भनेको एउटै कुरा हो है साथीहरू। तपाईको जतिवटा एनजी लागेको छ त्यतिवटा तपाईले रि-इक्जाम दिन पाउनुहुन्छ, त्यतिवटाकै तपाईले विषय कोड र विषयको नाम लेख्न अनुरोध गर्दछु। यति कुरा भरेपछि तपाईले लास्टमा यो यहाँ लेखेको कुराहरू पढ्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ ध्यानपूर्वक सुन्नुहोला है। आवेदन फारम साथ निम्न कागजातहरू संलग्न हुनुपर्नेछ। क नम्बरमा लेखेको छ एसईई 2080 को ग्रेड सिट वा लेजरको प्रतिलिपि वेबसाइटबाट डाउनलोड गरेको भनेको छ। तपाईँको एनजी आएको छ भने मात्रै रिइक्जाम दिन पाउनुभयो। एनजी आएको छ भने त्यसको तपाईँले मार्कसिट तपाईँले वेबसाइटबाट डाउनलोड गर्नुहोला। भनेको मतलब तपाईँको रिजल्ट हेर्नुहुन्छ नि, www.se.ntc.net.np मा गएर तपाईँले आफ्नो सिमल नम्बर र तपाईँले आफ्नो डेट अफ बर्थ राखेर तपाईँले मार्कसिट हेर्नुहुन्छ नि, त्यो मार्कसिट चाहिँ प्रिन्ट गर्नुहोला र यसै पत्र साथ तपाईँले यसै फर्म साथ तपाईँले एट्याच गर्नुहोला भन्नुभएको छ है। त्यसै गरी ख नम्बरमा लेख्नु भएको छ एसईई 2080 मा सामेल हुँदाको प्रवेशपत्रको प्रतिलिपि। तपाईँको 2080 मा तपाईँले इक्जाम दिँदै गर्दाको तपाईँको प्रवेशपत्रको फोटोकपी पनि यहाँ संलग्न राख्नुहोला फर्म भर्दाखेरि। त्यसपछि आवेदन दस्तुर ग नम्बरमा आवेदन दस्तुर प्रति विद्यार्थीहरू 500 का दरले चाहिँ तिर्नुपर्ने हुन्छ। यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले आफ्नो कलेजमा बुझ्नुहोला। फर्मको पैसा फरक पनि पर्न सक्छ। राष्ट्रिय परीक्षा बोर्ड यानि कि माध्यमिक शिक्षा परीक्षा बोर्डले त एउटा पैसा भनेको छ, तर यसमा फरक पनि पर्न सक्छ है। र यो पैसा खाता जम्मा तपाईँहरूले गर्नु पर्दैन, कलेजले आफै गरिदिन्छ है। र यहाँनिर तल प्रधानाध्यापकको हस्ताक्षर भनेको छ, तपाईँको आफ्नो कलेजको प्रिन्सिपलले यहाँ साइन गरिदिनुहुन्छ, विद्यालयको छाप लगाइदिनुहुन्छ है। त्यसपछि अर्को प्रति पनि तपाईँले यस्तै कुराहरू भर्नुपर्ने हुन्छ। त्यसमा पनि लेखेको हुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर अनुमति पत्र प्रवेश पत्र एडमिसन कार्ड सप्लिमेन्टरी भनेको छ। अब तपाईँको रिइक्जाम भनेकै सप्लिमेन्ट्री इक्जाम हो, तपाईँले बुझ्नुभयो होला। अघि एउटा फोटो, अहिले एउटा फोटो, दुईवटा फोटो र रजिस्ट्रेसन नम्बर भनेको त्यहाँ तपाईँको आफ्नै एडमिट कार्डमा भइहाल्छ, त्यही लेख्नु होला। सिमल नम्बर पनि तपाईँको यसमा चाहिँ सिमल नम्बर चाहिँ खाली छोड्नु होला, अब तपाईँको नयाँ सिमल नम्बर आउँछ। र परीक्षार्थीको नाम छ देवनागरीमा तपाईँले नेपालीमा नाम थर लेख्नुहोला। नेम इन ब्लक लेटर तपाईँको इङ्ग्लिसमा क्यापिटल लेटरमा तपाईँले आफ्नो नाम थर लेख्नुहोला। बहादुर छ भने पनि, कुमार छ भने पनि लेख्न सक्नुहुन्छ, लेख्नुहोला। डेट अफ बर्थ तपाईँले नेपाली अथवा इङ्ग्लिस डेट के सजिलो लाग्छ त्यो लेख्नुहोला। स्कुल कोड तपाईँले सरहरूसँग सोधेर लेख्न सक्नुहुन्छ। स्कुल नेम एन्ड एड्रेस तपाईँको स्कुलको नाम लेख्नुहोला र यो कुन ठाउँमा छ यसको बारेमा पनि तपाईँले लेख्नुपर्ने हुन्छ। मानिलिउँ मेरो स्कुल चाहिँ पद्मकन्या क्याम्पस हो भने यो चाहिँ दिल्ली बजारमा पर्छ भनेर यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुराहरू भरिसकेपछि तपाईँले फेरि परीक्षा दिन चाहेको विषयहरूको विषय कोड र नाम उल्लेख गर्नुपर्ने हुन्छ। योभन्दा पहिलाको पृष्ठमा तपाईँले के भर्नुभयो यसमा पनि त्यही भर्नुहोला। विषय तपाईँलाई कुन सब्जेक्टमा एनजी लागेको त्यो विषयको कोड, विषय कुन विषय हो त्यो लेख्नुहोला। र तपाईँलाई लेखिसकेपछि कतिवटा विषय लागेको छ त्यो सम्पूर्ण कुराहरू यसै अनुसार लेख्नुहोला है। र अन्त्यमा तपाईँले देख्न सक्नुहुन्छ इकाइ प्रमुखको हस्ताक्षर भनेको छ। यो भनेको प्रदेश वाइज हुन्छ, 7वटा प्रदेशमा 7वटा इकाइ प्रमुखको हस्ताक्षर हुन्छ, उहाँहरूले पनि साइन गर्नुपर्ने हुन्छ तपाईँको फर्म है। त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइको छाप, तपाईँको शिक्षा विकासले पनि यसमा छाप लगाइदिन्छ। त्यहाँ पनि यो कुरा यो फर्महरू पुऱ्याउनु पर्ने हुन्छ। यो सम्पूर्ण काम कलेजले गर्छ, तपाईँले टाउको दुखाउनु पर्दैन। र विद्यालयको छाप पनि लाउन भने नभुल्नुहोला। यति सम्पूर्ण काम गरिसकेपछि तपाईँले कक्षा 10 को तपाईँलाई एनजी लागे पनि रिइक्जाम दिन पाउनुहुन्छ। त्यसको लागि फर्म भर्नुहोला। फर्म भर्ने तरिका यति नै हो साथीहरू, अरू केही छैन। कुनै तपाईँलाई एकदमै मैले सजिलो तरिकाले बताइदिइसकेको छु। भिडियो एकदमै तपाईँको लागि एकदम महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा लिएको छु। र हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाइदिनु होला। र त्यसै गरी तपाईँले यसपछि के सम्बन्धीको भिडियोहरू तपाईँलाई चाहिन्छ यसको बारेमा पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र तपाईँ हाम्रो च्यानललाई अझ सब्सक्राइब गर्नुहोस् भने प्लिज सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला, भिडियोलाई एक लाइक गर्नुहोला र सक्दो कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हेल्प होस् भनेर सम्पूर्ण सामु यो भिडियो पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र तपाईँको यसपछिको यो बाहेकको भिडियोहरू के सम्बन्धी तपाईँलाई चाहिन्छ, केही कुराहरूको तपाईँको जिज्ञासा छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ। र आजलाई यति नै, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। र भिडियो तपाईँलाई एकदमै महत्त्वपूर्ण लागेको छ भन्ने मैले आशा लिएको छु। कतिपय साथीहरूले फर्म भर्नु भएको छैन, फर्म नभर्ने साथीहरूलाई यो निकै नै उपलब्धि हुन्छ भने फर्म भरेको साथीलाई पनि यो निकै नै उपलब्धि भए तापनि तपाईँहरूको लागि जान्ने अवसर हुन्छ भन्न चाहन्छु। र सम्पूर्ण प्रोसेस तपाईँले बुझिसक्नु भएको छ। आजलाई यति नै, हस्त नमस्ते।